Hello friend, welcome to my channel. आज म तपाईहरुलाई फिफा वर्ल्ड कपको सबै डिटेल्स कसरी थाहा पाउने भन्ने बारेमा भन्न गइरहेको छु। त्यसको लागि फर्स्ट प्ले स्टोरमा जानुहोला, त्यसपछि यहाँ माथि फिफा सर्च गर्नुहोला। फिफा सर्च गरिसकेपछि यहाँ फर्स्टमा देखाएको हुन्छ 2018 फिफा वर्ल्ड कप रसिया यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। मैले डाउनलोड गरिसकेको छु र तपाईले डाउनलोड गर्न चाहनुहुन्छ भने यो एप्लिकेसनको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि दिएको छु, त्यहाँदेखि सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। अनि डाउनलोड गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, एकछिन लोडिङ हुन्छ। अनि यहाँ तपाईले यहाँ टप कर्नरमा तिनवटा लाइन देख्नुभएको होला लेफ्ट साइडमा, त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले सबै फिफाको सबै जस्तो डिटेल्स हेर्न सक्नुहुन्छ। यहाँ फिफा टुर्नामेन्टमा क्लिक गरेँ भने मैले अन्डर 19, अन्डर 17 सबै, अन्डर 20, वुमेन, मेन सब देख्न सक्नुहुन्छ। अहिले हामीले फिफा वर्ल्ड कपको हेर्ने हौँ, त्यसैले यहाँ म फिफा वर्ल्ड कपमा क्लिक गर्छु। हेर्नुहोस् यहाँ अब नेक्स्ट म्याच सेमिफाइनल हुनेवाला छ। अब सेमिफाइनल हुन बाँकी छ, अरू म्याच भइसकेको छ, round of 16, quarter final, first stage सब भइसकेको छ। जस्तै यहाँ म क्वार्टर फाइनलमा क्लिक गर्छु, हेर्नुहोस्। अनि क्वार्टर फाइनलमा म्याच भएको सब डिटेल्स यहाँ छ, कसले कति गोल हान्यो भनेर। जस्तै म उरुग्वेमा क्लिक गरेँ, एकछिन लोडिङ हुन्छ, वेट गर्नु होला। देख्न सक्नुहुन्छ यस्तो रिपोर्ट छ। त्यसपछि यहाँ लाइनअपमा क्लिक गरेपछि को कहाँदेखि खेलेको थियो त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै सब डिटेल्सहरू चाहिँ यहाँ को कहाँ खेल्यो भनेर कहाँदेखि, अनि यहाँदेखि सब्सटिट्युसन पनि हेर्न सक्नुहुन्छ, कोच। अनि जस्तै अब म फ्रान्समा क्लिक गर्छु, हेर्नुहोस् गोल हान्ने को को थिए देखाएको छ यहाँदेखि, फ्रान्सको कोच सबै देख्न सक्नुहुन्छ। अनि स्ट्याटिकमा क्लिक गरेपछि सबको डिटेल्स हेर्न सक्नुहुन्छ, कुन टिमको कति थियो र कुन टिमको कति देख्न सक्नुहुन्छ। एट्याकिङ, डिसिप्लिनरी, पर्फर्मेन्स अनि म्यान अफ the match यहाँ देख्नुभएको होला। यसमा क्लिक गरेपछि म्यान अफ the match को थिए यहाँ देख्न सक्नुहुन्छ, ग्रिजम्यान थिए फ्रान्सका म्यान अफ the match पाउने। अनि डिस्टेन्स कभर पनि देख्न सक्नुहुन्छ यहाँ 10 kilometre, attempt to goal 1, दुईचोटि हान्न खोजेको थिए तर एक गोल हाने देखाएको छ यहाँ। अनि फ्याक्टमा क्लिक गरिसकेपछि कुन ठाउँमा र कुन स्टेडियममा यो म्याच भएको थियो अनि कुन ठाउँ अनि कतिजनाले हेरेको थियो यो म्याच, कन्डिसन सबै, वेदर सब हेर्न सक्नुहुन्छ यहाँदेखि। जस्तो अब म फेरि ब्याक जान्छु। ब्याक गइसकेपछि यहाँ भिडियो हाइलाइट लेखेको छ, यसमा क्लिक गरेर चाहिँ तपाईँहरूले सबै हाइलाइट हेर्न सक्नुहुन्छ सबै म्याचको। यहाँ टिममा क्लिक गरेपछि यो वर्ल्ड कपमा सिलेक्ट भएका टिमहरूको देशको नामहरू जस्तै हेर्न सक्नुहुन्छ, देख्नुभएको होला। अनि यहाँ स्ट्यान्डिङमा क्लिक गरेपछि आजसम्म को को बच्यो, अब कति बचेका छन् भनेर हेर्न सक्नुहुन्छ। अब बचेका भने बेल्जियम, फ्रान्स, क्रोएसिया र इङ्ल्यान्ड मात्रै हुन्। त्यसो यहाँ साइडमा प्लेयर देख्नुभएको होला, प्लेयरमा क्लिक गरेपछि तपाईँहरूले प्लेयरको डिटेल्स थाहा पाउन सक्नुहुन्छ। जस्तै म अब मेसीको थाहा पाएर देखाउँछु, हेर्नुहोस् यहाँ मेसीको देख्नुभएको होला, मेसी लेखेको, यसमा क्लिक गर्छु म। हेर्नुहोस् यहाँ मेसीको डेट अफ बर्थ, हाइट, मेसीको सबै डिटेल्स। स्ट्याटिकमा क्लिक गरेपछि गोल कति, यो वर्ल्ड कपमा कति गोल हानेको, कति एसिस्ट गरेको, सबै अन टार्गेट अफ टार्गेट सबै हेर्न सक्नुहुन्छ। अनि म्याच प्लेयरमा क्लिक गरेर यहाँ म्याचमा क्लिक गरेपछि सबै खेलेको म्याच देख्न सक्नुहुन्छ। यहाँदेखि न्युज अनि फोटो सबै हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्ट्याटिक्स लेखेको छ, यसमा क्लिक गरेपछि तपाईँहरूले यो सबै टुर्नामेन्टको स्ट्याटिक्स थाहा पाउन सक्नुहुन्छ। Goal per match, average card per match, average shot per team अनि टप स्कोरर पनि देख्न सक्नुहुन्छ। अनि यहाँ टप सेभ पनि देख्न सक्नुहुन्छ।
अनि यहाँ टप गोल लेखेको छ, यसमा क्लिक गरेपछि सबैभन्दा धेरै गोल हान्ने को छन् त्यो देखाउँछ। फर्स्टमा इङ्ल्यान्डका छन्, त्यसपछि Belgium, Russia, Portugal, Russia, France, यस्तै गरेर हेर्न सक्नुहुन्छ। अनि यहाँ सी टप कार्डमा क्लिक गरेपछि सबैभन्दा धेरै कार्ड कसले पाएका छन्, यहाँ कोलम्बियाका छन् सबैभन्दा धेरै कार्ड पाउनेमा, त्यसपछि स्विजरल्यान्ड अनि जर्मनी। अनि तल आएपछि टप डिफेन्डिङमा क्लिक गरेपछि यहाँदेखि देख्न सक्नुहुन्छ मेक्सिकोका छन् बेस्ट किप्पर भनौँ। अनि यहाँ बेस्ट अट्याकिङ टिम ब्राजिलको देखाएको छ, 103 एटेम्प छ ब्राजिलको। अनि यहाँ टप गोल देख्नुभएको होला लास्टमा, यसमा क्लिक गरेपछि चाहिँ सबैभन्दा धेरै गोल हान्ने अहिलेसम्म बेल्जियम छ, बेल्जियम देखाएको छ, त्यसपछि इङ्ल्यान्ड अनि रसिया। जस्तो अब म ब्याक आउँछु। अनि न्युजमा क्लिक गरेपछि तपाईँहरूले म्याचको न्युज हेर्न सक्नुहुन्छ। अनि यहाँदेखि फोटो, भिडियो, डेस्टिनेसन, सबै म्याच भएको डेस्टिनेसन देखाउँछ यहाँ। यसै गरेर तपाईँहरूले वर्ल्ड कपको एउटा पनि डिटेल्स नछुटाएर यो एप्लिकेसनको मद्दतले सबै कुरा थाहा पाउन सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।